हेलो हेलो नमस्ते साथीहरू, हामी चाहिँ यो अहिले मध्य पहाडी राजमार्गको यो कुइभिर भन्ने ठाउँमा छौँ। अनि यहाँ चाहिँ चट्ट यो झन्डा, नेपालको राष्ट्रिय झन्डा राखेर अनि एउटा सानो क्यान्टिन जस्तो यहाँ देख्न सक्नुहुन्छ। यो चिसो कोल्ड ड्रिङ्क्सहरू अनि पानीहरू राखेर यहाँ बेच्ने प्रबन्ध पनि गरिएको छ। एकजना भाइले यो कामको सुरुवात गरेका छन्। अनि यहाँ चाहिँ अब आउँदै गर्दाखेरि यो बिसाएर कोसीको भ्यूहरू हेर्न सकिने ठाउँ छ यहाँ। यो पारिपट्टि एकदमै राम्रो खेती पनि गरिएको छ। माथिपट्टि त्यो एउटा डाँडो भइहाल्यो। यो मलाई लाग्छ यो चाहिँ ओखलढुङ्गाको पाट हो। अनि यो तल कोसी, अनि त्यहाँ झोलुङ्गे पुल छ, अनि यो कुइभिरको डाँडो भइहाल्यो। हामी चाहिँ अहिले खाङसाङ बेसी हुँदै खुर्कोटको यात्रामा छौँ। बाँकी कुराहरू यो भिडियो मार्फत म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु आज। साथीहरू, अहिले चाहिँ हामी यो मन्थलीमा चाहिँ रामेछापको सदरमुकाम मन्थली, एकदम चट्ट परेको दामी ठाउँ रहेछ। म फर्स्ट टाइम आइरहेको छु यहाँनिर। अनि यो सबैभन्दा पर चाहिँ यहाँनिर एयरपोर्ट रहेछ यो। अनि निकै यो चाहिँ खेती गर्ने ठाउँहरू यतापट्टि तलतिर। अब सायद मलाई लाग्छ बस पार्क पनि यो साइडमा छ। अनि अहिले हामी बसिराखेको चाहिँ तिन तले होटल भन्दो रहेछ। तिन तले होटलमा छौँ हामी अहिले। हेलो भान्जी, भान्जी सिसम हाई।
मामालाई हाई भन्नु न, हाई मामा नमस्ते भन्नु न।
अब हामी जाने हो, अनि भोलि पर्सि भेट्ने हो।
खोइ त मामासँग राम्ररी बोल्नु न। मामा म आउँछु अब चाँडै आउँछु, मामा घर आउँछु भन्नु। म बोजू भेट्न आउँछु, माउनको बोजू भेट्न आउँछु है म भन्नु न मामालाई। खोइ छोरी
अनि राज भेट्न जाउँ न त हामीसँग। हुन्छ भान्जी? हुन्छ।
राज दादा।
हामी चाहिँ यो रामेछापको सदरमुकाम मन्थली माथि छ, देखिन्छ। त्यहाँबाट अहिले सिन्धुलीतिर फर्किरहेका छौँ। अनि तलतिर बस्तीहरू। यो चाहिँ काठमाडौँ जाने बाटो चाहिँ यताबाट होला सायद। एकदमै गर्मी बढिसकेको रहेछ। अनि यहाँनिर एउटा यो पुल देख्न सक्नुहुन्छ तपाईँहरूले। अस्ति यो बिचको बगाएको रहेछ, अहिले चाहिँ बग्ने काम भइरहेछ। अनि यो तलतिर चाहिँ एकदमै राम्रो खेतहरू रहेछ। सम्भवतः यो रामेछापको चाहिँ अन्न भण्डार नै यही होला। एकदमै दामी खेतहरू देखिन्छ। ल साथीहरू, यो चाहिँ मरिन डाइभर्सनको मुख। यहाँबाट पानी हालेपछि उता मरिनतिर चाहिँ सर्लक्क निस्किन्छ होइन। यो रामेछापतिरबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ। यो चाहिँ ड्याम बन्नु लागेको यतापट्टि काम हुँदैछ।
खुरकोटमा यो अङ्गुर किन्दैछौँ हामीले। सस्तो चाहियो भने चाहिँ यहाँ आउनु। ल साथीहरू, हामी यो मध्य पहाडी राजमार्ग भएर आउँदै गर्दाखेरि चाहिँ यो एउटा यस्तो संरचना पनि देखिन्छ। यो चाहिँ फिक्कल गाउँपालिकाले कोशीको छेउमा बनाएको यो चिस्यान गृहको हालत चाहिँ यस्तो छ। ल हेर्नुहोस्, यो करोडौँको संरचनाको हालत चाहिँ गत बर्सातको बाढीले यस्तो अवस्थामा छ अहिले। यो कुनै पनि हालतमा यो काम लाग्ने चाहिँ देखिँदैन, किनभने नेतृत्व सही र गलत हुनुले धेरै कुराको निर्धारण गर्छ, धेरै कुराहरू फरक पार्छ भन्ने कुरा चाहिँ यसले पनि प्रश्न पार्छ। हेर्दै गर्दाखेरि यत्रो करोडौँको संरचना छ यहाँ, तर यो अब कुनै पनि हालतमा यो काम लाग्ने अवस्थाको देखिँदैन, किनभने यताबाट चाहिँ कोशीले पुरै चाहिँ कटान गरिसकेको छ। भवन निर्माणको सन्दर्भमा कुनै पनि संरचना बनाउँदै गर्दाखेरि कोशीबाट कति हाइटमा त्यो बनाउने अथवा कति टाढा बनाउने भन्ने सबै कुरो निर्धारण भएको हुन्छ। तर यहाँको स्थानीय सरकारले ती सबै कुराहरूलाई लात हानेर आफ्नो मनमौजी तरिकाले चाहिँ अब यो कोशीको एकदमै नजिक करोडौँको संरचना बनाएको देखिन्छ। र यसलाई अब एक हिसाबले भन्ने हो भने यो चाहिँ डस्टबिनमा हामीले जसरी फोहोर चिजहरू फाल्छौँ, अब यसको अवस्था पनि ठ्याक्कै त्यस्तै छ।
कस्तो बिहान आयो उज्यालोमा र भैँसी माथि साधन है।
हजुर।
अब कसरी लाने रहेछ।
ए भनेपछि यो पहिला चाहिँ तपाईँको एकचोटि चाहिँ बगाएर अनि फेरि यो जमिन अलि उठेर
उठा सबै उठाइदिएको हो पहिले त।
ए पछि उठेको हो।
उचालिएर अब पहिले बस्दैन भन्ने भएको थियो, अहिले फेरि बिग्न गयो।
ए ए
मैले जग्गा धेरै काट्यो, आधी जग्गा काटिदियो, भर्सर भर्सर बगाइदियो,
ए भनेपछि कोशी हिँडेको ठाउँमा अहिले पनि कोशी नै हिँड्यो।
हिँड्ने रहेछ जस्तो भयो
यो चाहिँ यो पर पनि यो यतापट्टि जुन रोड छ नि त्यहाँनिर पनि पहिला चाहिँ एउटा घागी जस्तो थियो अरे होइन?
हो। त्यहाँ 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 त्यो तल पनि छोपो तल्लो फाँट थुप्रै थियो खेत, छोपो उहाँ चाहिँ काटेन, अनि कटन गरेर लगिदियो।
ए हो।
उहाँ चाहिँ बालुवा सालुवा पऱ्यो घटो सोरसार पारे, पालिकाले नि बनाइदियो।
ए
अब यहाँ हाम्रो चाहिँ काटेर लगेको छ, हामीले हाम्रो माग चाहिँ अब लगेको लगिहाल्यो, लगेकालाई जाली पाइप दिनु पऱ्यो, पाइप पनि बगाइदियो।
ए पहिला पाइप पनि लाउनु भएको थियो?
पाइप लगाएको थियो, यो तलबाट पानी ल्याएको थियो, अनि फेरि माथि फाटोतिर लगेपछि पानी अलि अभाव हुन्छ, अनि पाइप मगाएको थियो, होइन किनेर हालेको थियो।
हजुर हजुर। ए हामी चाहिँ मन्थलीबाट अहिले करिब करिब 3.5 घन्टाको यात्रापछि गुरुमी सिद्धिचरण राजमार्गको भदौरे भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँ एउटा जेसिबी कम्पनीको ठुलो एक्सकाभेटर छ, यहाँ मात्र होइन पर पनि एउटा छ। यहाँ चाहिँ यो मात्रै छ। यो बसेको चाहिँ करिब करिब यो बर्सात हुनुभन्दा अगाडिदेखि हो, अहिले 5-6 महिनाभन्दा बढी भएको हुनुपर्छ। यो बाटो चाहिँ यो बाटो खन्ने क्रममा यो एक्सकाभेटरको प्रयोग गरिएको थियो। अहिले यो बाटो खन्न पनि रोकिएको छ, किनभने त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो माथिबाट छासेर झार्दै थियो, पछि चाहिँ यो काम रोकेर यो बाटो खन्ने मान्छे कहाँ गयो, अब किन यो छोड्यो होइन, अब यसको सोधखोज कसैले गरेको छ जस्तो पनि लाग्दैन हामीलाई, किनभने बाटोको अवस्था एकदमै धुलाम्बे छ। योभन्दा अलिकति परतिर त्यहाँको पनि म भिडियो बनाउला। एकदमै गाह्रो छ बाटो हिँड्नको लागि। अब अहिले धुलै धुलो छ, बर्खामा चाहिँ त्यहाँनिर चिप्लेर तपाईँको त्यो माथि जानै सकिँदैन, त्यस्तो अवस्था छ। करिब करिब यो चाहिँ अब छोडेको हुनुपर्छ। ठेकेदारले चाहिँ यसलाई अब यत्तिकै छोडेर यो चाहिँ हिँडिसकेको हुनुपर्छ। भित्रपट्टि पनि तपाईँको केही सामान रहन्छ, सबै यो फुटाएर होइन, यो तानेर झिकिसके जस्तो देखिन्छ। यस्तो छ अवस्था। यो बाहिरबाट हेर्दाखेरि चाहिँ मेसिन जस्तो देखिने, करिब चाहिने जति सामान झिकेर लगिसकेको जस्तो देखिन्छ। अब करिब करिब यो बाटोको हालत चाहिँ यस्तो छोडेर यो खन्ने ठेकेदार यहाँबाट अन्तै लागेको हुन सक्ने बढी सम्भावना देखियो।